जय मसीह प्रभुका प्रियजनहरूमा म माइकल राजवंशी कुवेतबाट तपाईँहरूको माझमा फेरि पनि परमेश्वरको वचनलाई लिएर आएको छु। आजको वचनमा जानुभन्दा अगाडि आज तपाईँहरूको माझमा प्रार्थना विषय लिएर आएको छु। हाम्रो भाइ निरोज महर्जन उहाँले अस्पतालमा हुनुहुन्छ अनि उहाँको निम्ति हामी सबैजनाले प्रार्थना गर्नेछौँ। प्रभु येशू ख्रीष्टले उहाँलाई छिटै नै चङ्गाई गर्नुभएको होस्। हामी सबैजनाले उहाँको निम्ति प्रार्थना गर्नेछौँ। अनि प्रभु येशू ख्रीष्टको नाममा कुनै कुरा पनि असम्भव छैन प्रियहरू है। हामी जब प्रार्थना गर्छौँ प्रभु येशू ख्रीष्टले चङ्गाई गर्नुहुन्छ। आमेन। यदि तपाईँसँग प्रार्थना गर्ने समय छ भने उहाँलाई निको पार्ने पनि समय छ। आमेन। अनि परमेश्वरलाई स्तुति होस्। आजको वचन हामी हेर्नेछौँ दुईवटा संसारमा हामी जिरहेका छौँ। यो दुईवटा संसारको बारेमा आज परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने यूहन्ना 3:6 पल्टाउनुहोस्। यहाँ लेखिएको छ, शरीरबाट जन्मिएको शरीर हो, तर पवित्र आत्माबाट जन्मिएको आत्मा हो। शरीरबाट जन्मिएको शरीर हो, तर पवित्र आत्माबाट जन्मिएको आत्मा हो। यहाँ दुईवटा संसारको बारेमा हामी अलिकता आज परमेश्वरको वचनबाट हेर्नेछौँ। प्रिय, शारीरिक रूपमा अलिकता हामी हेऱ्यौँ भने हाम्रो जीवनमा हामीलाई परमेश्वरले पाँचवटा कुराहरू दिनुभएको छ। नम्बर 1 मा हामीलाई आँखा दिनुभएको छ। हामी के कुराहरू हामी देख्न सक्छौँ, संसारका हरेक गतिविधिलाई हामी हेर्न सक्छौँ अनि संसारमा के भइरहेको छ त्यो कुरालाई हामी देख्न सक्छौँ। अनि कोही आक्रमण गर्न आइरहेको छ भने हामी उसलाई देखेर हामी भाग्न सक्छौँ, अब त हामी अर्कै कुराहरू गर्न सक्छौँ होइन। अनि केही हाम्रो परमेश्वरले कान दिनुभएको छ, हामी केही कुराहरू सुन्न सक्छौँ, केही भइरहेको छ, यदि हामी आँखा बन्द भए पनि हाम्रो कानले चाहिँ त्यो कुरा थाहा पाउँछ है। अनि यो नाकको काम चाहिँ सुन्ने काम, केही कुराहरू भइरहेको छ अनि के कसो छ होइन, सबै गन्धहरूले थाहा पाउँछ। अनि अर्को कुरा चाहिँ यो मुखले चाहिँ स्वादिष्ट लिने है, टेस्ट गर्ने अथवा चाख्ने काम गर्छ। अनि हाम्रो यो हातले, हाम्रो अङ्गले, हाम्रो शरीरको अङ्गहरूले चाहिँ छुने काम गर्छ है, समात्ने काम गर्छ अथवा छुएर महसुस गर्ने काम गर्छ। हामी बाटोमा हिँड्दा हिँड्दै कहीँ किल है, हाम्रो त्यो अङ्गमा सानो किल लाग्यो भने हामी पुरै शरीरै झिसङ्ग हुन्छ, किनभने पुरै शरीरलाई त घोचेको होइन, तर हामी पुरै शरीरलाई त्यो कुराहरूले चाहिँ स्टोर गराउँछ। त भन्नुको अर्थ आज हामी आँखा, नाक, मुख, कान अनि हात दिनुभएको छ। यो कुराहरू महसुस गर्नको लागि है, संसारका ती कुराहरूबाट हामीले बच्नको लागि, जोगिनको लागि परमेश्वरले यी कुराहरू शरीरमा दिनुभएको छ। त्यसै गरी त्यसै अनुरूप हामी आत्मिक कुरामा गयो भने आत्मिक संसारमा पनि परमेश्वरले तपाईँ र मलाई त्यही कुराहरू दिनुभएको छ। उहाँले आँखा दिनुभएको छ, आत्मिक आँखा, आत्मिक कान, आत्मिक नाक, आत्मिक मुख, आत्मिक अनि यो शरीर दिनुभएको छ। अनि यो आँखाले हामी परमेश्वरको अनन्तको त्यस मुक्तिलाई हामी देखिरहेका छौँ, त्यस स्वर्गलोकलाई हामी देखिरहेका छौँ। अनि यो कानले परमेश्वरको हामीले सरी यहाँ फोन आयो, हामी परमेश्वरको वचनलाई सुनिरहेका छौँ कानले। अनि त्यसै गरी यो नाकले हामीले पवित्र आत्माको त्यो महसुस गरिरहेका छौँ। पवित्र आत्माको त्यो वरपर हामीसँगै हुनुहुन्छ भने त्यो कुरा हामीले यो नाकबाट महसुस गरिरहेका छौँ, हामीले गन्ध लिइरहेका छौँ है। अनि त्यसै गरी हामी यो शरीरले है, यो शरीरले चाहिँ पवित्र आत्मालाई होइन, हाम्रो पवित्र आत्माको शक्तिलाई, यहाँ यो संसारमा भएको पवित्र आत्माको शक्तिमा परमेश्वरको आत्माको शक्तिलाई हामीले छुइरहेका छौँ, यो संसारको शक्तिलाई हामीले छुइरहेका छौँ। अनि यो मुखले चाहिँ, यो ओठले चाहिँ है, हामीले चाहिँ परमेश्वरको कार्यलाई, परमेश्वरको त्यो असल कार्यहरूलाई हामीले चाखिरहेका छौँ। प्रेज the Lord, परमेश्वरको महिमा होस्। प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई दुईवटा संसारमा अनि यी कुराहरू, उहाँको त्यो प्रेमको कुराहरू, तपाईँ र मलाई त्यो हाम्रो शरीरलाई चाहिने कुराहरू उहाँले तपाईँ र मलाई दिनुभएको छ। अनि त्यसै गरी आत्मिक रूपमा पनि हामीले आज पाँचवटा कुराको विषयमा हेऱ्यौँ है। परमेश्वरको वचन, यो कानले परमेश्वरको वचनलाई सुन्दछ, यो आँखाले परमेश्वरको त्यो अनन्तको मुक्तिलाई देखिरहेको छ, यो नाकले पवित्र आत्माको त्यो शक्तिलाई महसुस गरेको छ। शैतानलाई पनि हामी सुन्न सक्छौँ यो नाकले है, शैतान कहाँ छ है। अनि यो ओठले चाहिँ परमेश्वरको त्यो असल थोकलाई चाखिरहेको छ। अनि यो हातले, यो शरीरले चाहिँ परमेश्वरको त्यो शक्तिलाई, पवित्र आत्माको शक्तिलाई छुइरहेको छ। प्रियहरू, हामी आज परमेश्वरको त्यस नजिकमा छौँ। परमेश्वर तपाईँ मलाई कति प्रेम गर्नुहुन्छ अनि तपाईँ मलाई त्यो। अनि आज हामी अलिकता हामी भजन सङ्ग्रह 34:8ले भन्दछ, 34:8 यहाँ हामी हेऱ्यौँ भने यहाँ पाउँछौँ, परमप्रभुलाई पारख गरेर है, परमप्रभुलाई पारख गरेर हेर उहाँ कति कति भला हुनुहुन्छ। परमप्रभुलाई पारख गरेर उहाँ कति भला हुनुहुन्छ। उहाँको शरण लिने मानिस धन्यको हो। आमेन। परमेश्वरको वचनले भन्दछ परमप्रभुलाई पारख गरेर, चेक गरेर, उहाँमा भर परेर हेर उहाँ कति भला हुनुहुन्छ। उहाँको शरण लिने चाहिँ धन्यको हुन् है, उहाँको शरण लिने चाहिँ धन्य हुन्। अनि प्रियहरू, जब हामी परमेश्वरको नजिक आउँछौँ उहाँले तपाईँ र मलाई स्वतन्त्र गराउँदछ है, उहाँले तपाईँ र मलाई स्वतन्त्र गराउँदछ। अनि धेरै मानिसहरूले पवित्र आत्मालाई बुझ्न सक्दैन, परमेश्वरको आत्मिक कुरालाई बुझ्न सक्दैन, किनभने तिनीहरूसँग आत्मा हुँदैन र उनीहरूले चाहिँ अरू कुराहरू चाहिँ अरू कुराहरू हामी भन्यौँ भने उनीहरू ठट्टा मान्छन् है। हाम्रो गाउँतिरको मानिसहरू छ है, अनि उनीहरूलाई चाहिँ चन्द्रमा, अहिले उनीहरूले चाहिँ त्यो चन्द्रमालाई पुजिरहेका छन्। अनि मानिसहरूलाई हामी उनीहरूलाई भन्यौँ भने मानिस चन्द्रमामा गएर पनि होइन विभिन्न कुराहरू गरेर आइसक्यो, टोइलेट गरेर आइसक्यो, विभिन्न कुरा हामी भन्छौँ होइन, माटो लिएर आइसक्यो, विभिन्न कुराहरू हामी भन्छौँ होइन, र पनि तिनीहरूले विश्वास गर्दैनन् है। संसारमा यस्तो यस्तो कुराहरू छन्। अहिले पनि हाम्रो गाउँतिरको मान्छेहरू फोन थाहा छैन, अनि टेलिभिजन थाहा छैन। हामी टिभीमा होइन, टिभीमा रामायणहरू आयो भने होइन, विभिन्न कुराहरू आयो भने पुरा उनीहरूले ढोग्न सुरु गर्छन् अगरबत्ती लिएर। अनि यस्ता कुराहरू चाहिँ अहिले पनि मानिसहरू त्यस्तो ठाउँमा छन्। अनि प्रियहरू, आज ती कुराहरूलाई बुझ्नको लागि तिनीहरूलाई चाहिँ जनचेतनाको आवश्यकता छ है। उनीहरूलाई चाहिँ डेभलपिङ संसारमा ल्याउनु अति आवश्यक छ। उनीहरूलाई चाहिँ के कुराहरू, अनि आज यो आत्मिक कुरा शारीरिक भएको व्यक्ति, शारीरिकमा भएको त्यो व्यक्तिलाई बुझाउनु गाह्रो छ। अनि हामी यूहन्ना 8:32 पनि त्यही भन्दछ, त्यो जो शरीर आत्मिक कुरा जसमा छैन त्यसले आत्मिक कुराहरू बुझ्न सक्दैन है। अनि आज हामी दुईवटा कुराको दुईवटा हामी व्यक्तिको बारेमा आज हामी एउटा उदाहरण दिन गइरहेका छौँ। दुईवटा व्यक्ति, एकजना व्यक्तिको नाम चाहिँ छ, उसको नाम चाहिँ एउटा रहेछ अब्राहम है। अब्राहम जो विश्वासको पिता, जो आत्मिक कुरामा उसलाई थाहा छ है, परमेश्वर भला हुनुहुन्छ अनि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ अनि परमेश्वरले प्रतिज्ञा गर्नुभयो म तिमीलाई धेरैजनाको पिता बनाउनेछु अनि धेरै देशको है, तिम्रो छोराछोरीहरू धेरै नेसनको है, धेरै देशको तिमीलाई पिता बनाउने छु। अनि उसलाई चाहिँ विश्वासको पिता भनेर पनि हामी चिन्छौँ है, विश्वासको पिता भनेर पनि चिन्छौँ। हामी रोमी 4:16देखि 22सम्म पढ्यो भने त्यहाँ पाउँछौँ है। एकदम राम्रो यो भर्स छ, तपाईँले पढ्नुहोस्। रोमी 4:16देखि 22मा यहाँ उल्लेख गरिएको छ, उहाँ विश्वासको पिता हुनुहुन्छ। उहाँले त्यो विश्वासलाई उहाँ आत्मिक रूपमा जिरहेको छ है, उहाँ आत्मिक रूपमा परमेश्वरमा भर परेको छ, परमेश्वरमा आफ्नो भरोसा राखेको छ, परमेश्वरले गर्नुहुन्छ। अनि उनलाई चाहिँ गर्यो परमेश्वरले है। उनलाई चाहिँ धेरैजनाको, उनीको 100 वर्ष पुगिसक्यो, त्यसको अब्राहमको 100 वर्ष पुगिसकेको थियो अनि बच्चा हुन असम्भव थियो, कुनै चान्सै छैन। र पनि परमेश्वरले उनको विश्वासको कारणले, उनले गरेको भरोसाले, गरेको विश्वासले उनले चाहिँ परमेश्वरले उनलाई चाहिँ ती कुराहरू दिनुभयो। अनि अर्को हामी चेलाको बारेमा हेर्छौँ। 12 जना चेला मध्ये प्रभु यीशु ख्रीष्टको थोमा भन्ने चेला पनि थिए। अनि उनले चाहिँ जब प्रभु यीशु ख्रीष्ट पुनरुत्थान भइसकेपछि उहाँ चेला कहाँमा आउनुभयो अनि धेरैजना चेलाहरूले देखे, तर थोमाले चाहिँ जबसम्म प्रभु यीशु ख्रीष्टलाई उहाँको हातमा है औँला म छिराउँदिनँ, उहाँको कोखोमा मेरो औँला छिराउँदिनँ, तबसम्म म विश्वास गर्दिनँ। थोमा चाहिँ उनी शारीरिक रूपमा परमेश्वरलाई भेट्न खोजिरहेका थिए, उनी शारीरिक रूपमा जिरहेका थिए है। उनले पनि त्यही कुरा गरे, जबसम्म मैले टच गर्दिनँ, जबसम्म यो नाकले, यो आँखाले, यो कानले उहाँलाई म समात्दिनँ, छुदिनँ, हेर्दिनँ, तबसम्म विश्वास गर्दिनँ भनेर थोमसले भन्दथे। हामी यूहन्ना 20:24देखि 29सम्म पढ्यो भने हामी पाउँछौँ। अनि प्रभु येशू ख्रीष्टले 29मा भन्यो, तिमीहरूले मलाई देखेका कारणले विश्वास गर्दछौ, तर धन्य त्यो मानिस जसले देखेको छैन र पनि विश्वास गर्छन्। आमेन। अनि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई आज उहाँको वचनमा है, आज तपाईँ र मलाई इन्करेज गर्दैछ है। अनि आज तपाईँ र म कस्तो जीवन जिइरहेका छौँ है, हामी शारीरिक जीवन मात्रै जिरहेका छौँ कि हामी आत्मिक जीवन जिरहेका छौँ? आज प्रियहरू, प्रभु येशू ख्रीष्टमा यदि कोही छ भने त्यो नयाँ सृष्टि हो। 2 कोरिन्थी 5:17 भन्दछ, यदि ख्रीष्टमा कोही छ भने त्यो नयाँ सृष्टि हो। आज तपाईँहरू म नयाँ सृष्टि भएका छौँ। अनि आज परमेश्वरको त्यो शक्तिलाई आज महसुस गर्नुपर्दछ। परमेश्वरको त्यो अनन्तको जीवनलाई हामीले देख्नु पर्दछ। अनि परमेश्वरको आवाजलाई तपाईँले मैले सुन्नु पर्दछ। अनि परमेश्वरको त्यो पवित्र आत्माको अलौकिक शक्तिलाई तपाईँले मैले सुन्नु पर्दछ। अनि पवित्र आत्माको त्यो चमत्कार कामलाई तपाईँले मैले छुनु पर्दछ। आमेन। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.